लेखनाथ शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि पुतली बजारका नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री तुलसीराम रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि वालिङ नगरपालिकाका नगर प्रमुख कृष्ण खाँडज्यू, यसै गरी भिरकोट नगरपालिकाका मेयर प्रमुख गोविन्द कर्माचार्यज्यू, यसै गरी विशिष्ट अतिथिकै आश्रयको लागि चापाकोट नगरपालिकाका नगर प्रमुख देवबहादुर खाँडी सर, यसै गरी गल्याङ नगरपालिका प्रमुख गुरुप्रसाद भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि फेदीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय घनश्याम सुवेदी, आँधीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय विश्व पौडेल, अर्जुन चौपाली गाउँपालिकाका अध्यक्ष आदरणीय प्रकाश तिवारी, कालीगण्डकी गाउँपालिकाका अध्यक्ष आदरणीय खिमबहादुर थापा, बिरुवा गाउँपालिकाका अध्यक्ष आदरणीय सूर्यबहादुर कुँवर, हरिनाथ गाउँपालिकाका अध्यक्ष आदरणीय खेमनारायण मानन्दरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पुतली बजार नगरपालिका उपमेयर देवी अर्यालज्यू, वालिङ नगरपालिकाका उपमेयर कविता तिवारीज्यू, भिरकोट नगरपालिका उपमेयर भगवती रेग्मी अर्यालज्यू, चापाकोट नगर उपमेयर ईशा राणाज्यू, गल्याङ नगरपालिका उपमेयर हेमा नेउपानेज्यू, यसै गरी फेदीखोला गाउँपालिका उपाध्यक्ष देवकुमारी गुरुङज्यू, आँधीखोला गाउँपालिका उपाध्यक्ष सीता थापाज्यू, अर्जुन चौपाली गाउँपालिका उपाध्यक्ष सपना गुरुङज्यू, कालीगण्डकी गाउँपालिका उपाध्यक्ष सावित्रा कोइरालाज्यू, बिरुवा गाउँपालिका उपाध्यक्ष भगवती शर्माज्यू, यसै गरी हरिनाथ गाउँपालिका उपाध्यक्षज्यूलाई पनि विशिष्ट अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी यस मञ्चमा यस खुमा अर्याल फाउन्डेसनका अभिभावक एवं वरिष्ठ उद्यमी समाजसेवी व्यक्तित्व खुमा प्रसाद अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खुमा अर्याल फाउन्डेसनका संरक्षक आदरणीय भेषराज अर्यालज्यूलाई पनि विशिष्ट अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी संरक्षक परिवार डाक्टर लुना अर्यालज्यूलाई पनि विशिष्ट अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रमलाई मुख्य प्रायोजन गरेर यहाँसम्म ल्याउनको लागि, कार्यक्रम सञ्चालनको लागि सहयोग गरी अगाडि बढाइदिनु भएकोमा हाम्रो ओम एग्रो प्रणालीका मुख्य प्रायोजक प्रतिनिधि हाम्रो विश्वास लम्सालज्यूलाई पनि विशिष्ट अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालज्यूलाई पनि विशिष्ट अतिथिको आचरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आचरणको क्रममा पुतली बजार नगरपालिकाका कार्यकारी अधिकृत धर्मराज ढुङ्गाना सरलाई पनि अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी क्यानको प्रदेश प्रतिनिधि रेशम बहादुर केसीज्यूलाई पनि अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पुतली बजार नगरपालिकाका 14वटै वडा एवं छिमेकी पालिकाका वडा अध्यक्षज्यू तथा जनप्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आचरणको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विश्वराज आचार्यज्यू कार्यालय प्रमुख शिक्षा विकास समन्वय इकाइ सरलाई पनि मैले विश्वराज सरलाई पनि अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकीकृत विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख श्री जीवन पौडेलज्यूलाई पनि अतिथिको आचरणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी उपरीक्षक श्री दधिराम नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मैले हाम्रो वन्दना लम्साल म्याडम र हाम्रो शोभा बस्याल म्याडमलाई प्रमुख अतिथिज्यूलाई माला लगाएर ब्याज वितरण गरेर सहयोग गरिदिन हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम इकाइ कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि मैले अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृषि विकास कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी करदाता सेवा कार्यालय स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी फाउन्डेसनका सम्पूर्ण पदाधिकारी, कार्य समिति, संस्थापक, संस्थागत सदस्यहरू, फाउन्डेसनका स्वयंसेवक साथीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला विकास खेलकुद समिति स्याङ्जाका प्रमुख प्रकाश रेग्मीज्यू अथवा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी जिल्ला क्रिकेट सङ्घ स्याङ्जाका अध्यक्ष श्री दिवाकर थापाज्यूलाई पनि अतिथिको आसनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सिंह शार्दुल गुल्म स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि मञ्चमा अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला ट्राफिक कार्यालय स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्रेष्ठज्यू यहाँलाई पनि अतिथिको आसन गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी चेम्बर अफ कमर्स स्याङ्जाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गर्नको लागि लोकनाथ रेग्मीज्यू कृपया मञ्चमा आइदिनु होला। अतिथिको आसनको लागि मैले यहाँलाई निमन्त्रणा गरेको छु। यसै गरी लायन्स क्लब अफ स्याङ्जाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अपाङ्गता सशक्तिकरण तथा सामुदायिक विकास केन्द्र नेपालका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सामुदायिक प्रहरी सेवा केन्द्र स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैर सरकारी संस्था महासङ्घ स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाल रेड क्रस सोसाइटी स्याङ्जाका सभापति एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नागरिक समाज स्याङ्जाका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष प्रदीप कोइराला एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी होटल व्यवसाय स्याङ्जाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निर्माण व्यवसाय सङ्घ स्याङ्जाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्याङ्जा गण्डकी यातायात प्रणालीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शीतला मावि पैगौँडाका प्राचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पूर्व त्रिभुवन आदर्श मावि एवं पुतली बजार शिक्षा समितिका सदस्य मुक्ति प्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पुतली बजार नगरपालिकाको उपमेयर देवी अर्यालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी रेडियो स्याङ्जाका स्टेसन म्यानेजर एकबहादुर गोदारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मुख्य सहयोगी प्रायोजक प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राइम कमर्सियल ब्याङ्कका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एभरेस्ट ब्याङ्क लिमिटेडका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सानिमा विकास ब्याङ्क, एनआइसी NRC MB bank limited, Lumbini Vikas bank, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक लिमिटेड, राष्ट्रिय सहकारी बैंक लिमिटेडका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जामा रहनुभएका विभिन्न सहकारी, विभिन्न क्लब, आमा समूह, विभिन्न अन्य सामाजिक सङ्घ संस्थाहरूका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु। अब म हाम्रो यस कार्यक्रममा सञ्चारकर्मी मित्रहरूलाई, व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। हाम्रो अर्जुन काफ्ले सर, हाम्रो प्रेस चौतारी गण्डकीको अध्यक्ष हुनुहुन्छ। यसै गरी Roshan Lamichhane sir, Hari Aryal sir, Sandeep Roka sir, Binod Ghatane sir, Prembahadur Thapa sir, यहाँहरूलाई पनि अतिथिको आचरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणलाई क्रमशः जोडेर लाने नै छु। अब हामी कार्यक्रमलाई क्रमशः अगाडि बढाउने नै छौँ। यसै गरी आलम देवीबाट निरज अधिकारी सरलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गराउन चाहन्छु। मलाई कृपया आउनुभएको पत्रकार साथीहरू, अन्य व्यक्तित्वहरूको नाम टिपेर मञ्चमा उपलब्ध गराइदिनलाई पनि मैले स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र खेललाई नै हामीले प्राथमिकता दिएर अगाडि बढाउने भएको हुँदा मैले आसन ग्रहणकै क्रममा सम्पूर्ण खेलाडी, हाम्रो क्यानका सम्पूर्ण अम्पायर, कार्य समिति, टेक्निकल टिमहरूलाई यथास्थानमा आसन ग्रहणको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो स्वागत मन्तव्यबाट हाम्रो सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनको लागि मैले पुतली बजार नगरपालिकाका निमित्त कार्यकारी अधिकृत बाबुराम बराल सरलाई स्वागत मन्तव्य राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू,
पोर्टेबल छ क्यामेरा।
शिक्षा, स्वास्थ्य, खेलकुद र रोजगार खुमा अर्याल फाउन्डेसनको सरोकार भन्ने मूल स्लोगानका साथ प्रथम खुमा अर्याल कप T20 क्रिकेट लिग प्रतियोगिता आजबाट पुतली बजार नगरपालिकाको मालेबगर खेल मैदानमा सुरु हुन गइरहेको छ। यस उद्घाटन सत्र कार्यक्रमका अध्यक्ष एवं खुमा अर्याल फाउन्डेसनका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व तुलसीराम रेग्मीज्यू, कार्यक्रमका विशिष्ट अतिथि सम्पूर्ण नगरपालिकाका नगर प्रमुखज्यूहरू, पुतली बजार नगरपालिकाका नगर उपप्रमुखज्यू, सम्पूर्ण गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षज्यूहरू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू एवं प्रतिनिधिज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, खेल र खेलसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकहरू सम्पूर्ण लाई सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। सबैलाई नमस्कार। आज पुतली बजार नगरपालिका खुमा अर्याल फाउन्डेसनको आयोजना, पुतली बजार नगरपालिकाको सह आयोजना, जिल्ला खेलकुद विकास समितिको समन्वय सहयोग र जिल्ला क्रिकेट सङ्घ स्याङ्जाको प्राविधिक सहयोगमा पुतली बजार नगरपालिकाको यो मालेबगर खेल मैदानमा खुमा अर्याल फाउन्डेसनको मुख्य आयोजनामा तथा पुतली बजार नगरपालिकाको सहआयोजनामा हुन गइरहेको यस उद्घाटन समारोहमा यहाँ पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथि एवं विशिष्ट अतिथि लगायत सम्पूर्ण खेलाडी मित्रहरू र खेलसँग सम्बन्धित चासो राख्ने आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी क्रिकेट खेल राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय भइरहेको अवस्थामा पुतली स्याङ्जा जिल्लाका विभिन्न पालिकाहरूबीच क्रिकेट खेलको प्रतिस्पर्धा गराई उत्कृष्ट टिम छनौट गर्ने, उत्कृष्ट खेलाडीहरू छनौट गर्ने, खेलाडीहरूले आफ्नो क्षमता प्रतिभा प्रस्फुटन गर्नका निम्ति यो आजको खेलले, आजबाट सुरु भएको खेलले महत्त्वपूर्ण योगदान दिनेछ र यहाँबाट उत्कृष्ट भएका खेलाडीहरू जिल्ला स्तरमा, प्रदेश स्तरमा हुँदै केन्द्रसम्म पुगेर आफ्नो प्रतिभा र क्षमतालाई प्रस्फुटन गर्नुहुनेछ भन्ने हामी सबैले आशा लिएका छौँ। त्यस्तै खेलकुदले व्यक्तिगत र सामाजिक जीवनमा अनुशासन, पारदर्शिता, आत्मविश्वास, एकता, सद्भाव, इमान्दारिता र टिममा काम गर्ने जुन भावनाको विकास गराउँछ, यसले हाम्रा खेलाडीहरूमा रहेको क्षमतालाई प्रस्फुटन गर्नका निम्ति मद्दत गर्दछ भन्ने लागेको छ। त्यस्तै खेलकुदका माध्यमले व्यक्तिगत र संस्थागत रूपमा व्यक्तिको पहिचान पनि गराउँछ। त्यही पहिचानका निम्ति यो पालिका स्तरीय जुन खेलकुद छ, यो खेलकुदबाट उत्कृष्ट स्थान प्राप्त गरेका हाम्रा खेलाडी भाइ बहिनीहरूले देश विदेश लगायत सम्पूर्ण क्षेत्रहरूमा आफ्नो प्रतिभा पहिचान गर्नका निम्ति मद्दत पुग्नेछ भन्ने पुनः आशा राख्दै अन्त्यमा यस महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सहभागी सम्पूर्ण क्रिकेट टिम लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूले जुन समय प्रदान गरिदिनु भएको छ, यसको निम्ति पुतली बजार नगरपालिकाको तर्फबाट र हामी खेल आयोजकको सम्पूर्ण टिमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद, नमस्कार।
का निमित्त कार्यकारी प्रमुख बाबुराम बराल सर यहाँ पुतली बजार नगरपालिका यस कार्यक्रमको सह आयोजक पनि हो र हामीलाई यस सह आयोजकको रूपमा हामीलाई धेरै नै सहयोग गरिरहेको छ र यो कार्यक्रम सफलतातिर उन्मुख पनि भइरहेको छ। तपाईँलाई एवं पुतली बजार नगरपालिकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसै गरी मैले आसन ग्रहणकै क्रममा आसन ग्रहणलाई जोड्न चाहन्छु। गण्डकी मेडिकल कलेज पोखराका सिइओ प्रिन्सिपल आदरणीय डाक्टर रविन्द्र प्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब हामीले यस कार्यक्रमलाई राष्ट्रिय गान बजाएर सुरुवात गर्न चाहन्छौँ औपचारिक रूपमा। त्यसको लागि हाम्रा शीतला मावि पगौडाका भाइ बहिनीहरूले आफैले गाउने, आफैले वाद्यवादन गर्ने गरी तयारी अवस्थामा आउनु भएको छ र मैले यस कार्यक्रममा राष्ट्रिय गान बजाइदिनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नागरिक समाजका अध्यक्ष आदरणीय ओमप्रकाश शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी काजीमान हरिटिका माविका पोत प्रसाद अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ध्रुवोदय बोर्डिङ स्कुलका प्रिन्सिपल एवं समाजसेवी व्यक्तित्व ध्रुवबन्धु पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्व सुरोज कुमार अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाको पूर्व उपाध्यक्ष भवानी अधिकारी म्याडमलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो शक्तिशाली शक्ति नेपाल त्रिलोकीका अध्यक्ष रामचन्द्र पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रमलाई लक्ष्मी टेलिभिजन, हाम्रो गल्याङ र स्याङ्जा टेलिभिजनले प्रत्यक्ष छायाङ्कन गरिरहनु भएको छ। हाम्रो media partner Laxmi television, Waling television, Syangja television, Syangja FM, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई यस कार्यक्रमलाई न्युज कभरेज गर्नुहुने सम्पूर्ण अनलाइन मिडिया र राष्ट्रिय तथा स्थानीय मिडियाहरूलाई पनि ससम्मान हार्दिक धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमलाई हामीले समुद्घाटनतर्फ जोड्न गइरहेका छौँ र हाम्रो दीपमा कलशमा दियो बालेर समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि तुलसीराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसमा लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र जसमा हाम्रो यो अभियान गीत ओपल रेकर्डिङ स्टुडियो कृपया गीत बजाइदिनु होला। यसमा हाम्रो भोकल छ हाम्रो डाक्टर रुना शर्मा अर्याल।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा खुमा अर्याल फाउन्डेसनका सचिव श्री ध्रुव शर्माज्यूलाई। अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि स्याङ्जा जिल्ला क्रिकेट सङ्घका अध्यक्ष श्री दिवाकर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक कार्यक्रमलाई हामीले सकेसम्म छोटो बनाउने हाम्रो उद्देश्य रहेको हुनाले आदरणीय वक्ताज्यूहरूलाई सकेसम्म छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई उद्घोषकज्यू निमन्त्रणा गर्नुभएकोमा यस खुमा अर्याल फाउन्डेसनको आयोजनामा आयोजित खुमा अर्याल कप T20 क्रिकेट लिग प्रतियोगितामा सम्पूर्ण आउनुभएका प्रमुख अतिथिज्यू, कार्यक्रमको अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, सम्मानित सम्पूर्ण नगरपालिकाका सम्पूर्ण कर्मचारी तथा सम्पूर्ण खेल प्रेमी सहभागी टिमहरूलाई स्याङ्जा जिल्ला क्रिकेट सङ्घको तर्फबाट नमस्कार भन्न चाहन्छु। र हाम्रो यो क्रिकेट प्रतियोगिता आज हामी 2082 माघको 2 गतेबाट सुरु गर्दैछौँ। आज हाम्रो पहिलो खेल हुनेछ र पहिलो खेलमा चाहिँ फेदीखोला गाउँपालिका भर्सेस कालीगण्डकी गाउँपालिकाको बिच हुन गइरहेको छ। हाम्रो यो खेल लिग स्टेजमा हामीले अहिले खेल खेलाइरहेका छौँ। हाम्रो सहभागी सम्पूर्ण 11वटै पालिकाको सहभागिता रहेको छ र त्यो सम्पूर्ण 11वटै पालिकालाई हामीले चारवटा समूहमा चाहिँ विभाजन गरिएको छ, जसमा चाहिँ एउटा समूहमा 3वटा पालिकाहरूलाई राखिएको छ भने चौथो समूहमा चाहिँ 2टा पालिका मात्र रहेको छ र सम्पूर्ण समूह चारवटै समूहको चाहिँ समूहको खेलहरू हुनेछ, जसमा चाहिँ एउटा टिमले आफ्नो समूहको भित्रको खेल भित्रको पालिकाहरूसित लिग म्याच खेल्नेछ र त्यो लिग म्याचमा चाहिँ हामीले पोइन्ट सिस्टम, खेलको जित र रन रेट, त्यसको आधारमा चाहिँ हामीले जसको समूहको हाइएस्ट पोइन्ट अथवा रन रेट हुन्छ त्यो चाहिँ ग्रुपको विजेता हुन्छ र त्यो समूहको विजेता चाहिँ बल्ल हाम्रो अर्को क्वालिफाइङ भएर सेमिफाइनल राउन्डमा प्रवेश गर्नेछ, जसमा चाहिँ चारवटा समूहबाट चारवटा टिम क्वालिफाई भएर हाम्रो सेमिफाइनलमा प्रवेश गर्दै त्यसपछि हाम्रो सेमिफाइनल हुँदै फाइनल र तेस्रो स्थानको लागि भिड्नेछौँ। यो हाम्रो टेक्निकल जानकारी गरायौँ भने हाम्रो यो मैदानभरि हामीले सकेसम्म लाइभ स्कोरिङ गरेका छौँ। तपाईँहरूलाई चाहिँ हामीले हाम्रो अफिसियल पेजबाट त्यो लाइभ स्कोरिङको लिङ्क पनि सेयर गर्नेछौँ। यहाँले कति स्कोर भयो भनेर सोध्न नि पर्दैन, यहाँले आफ्नो मोबाइलबाट पनि त्यो स्कोर हेर्न सक्नुहुनेछ र त्यो अनलाइनको लागि पनि हाम्रो वाइफाईको व्यवस्था हाम्रो वर्ल्ड लिङ्क प्रणालीले यहाँलाई प्रदान गरेको छ भन्ने जानकारी पनि गराउन चाहन्छु। र हाम्रो यो खेलमा हामीले अहिले अलिकति एन्टी करप्सन पनि लागू गरेका छौँ। हाम्रो यो एन्टी करप्सन किनकि लागू गर्नुपर्ने हुन्छ, किनकि हाम्रो यो खेल लाइभ भइरहेको छ, भिडियो पनि भइरहेको छ, त्यसको कारण हामीले यो एन्टी करप्सन लागू गर्ने अवस्था हुने गर्छ, जसमा चाहिँ हामीले यो स्टेजको बायाँतर्फ जुन देखिराख्नुभएको छ, स्टेजको बायाँतर्फ खेलाडी, अफिसियल बाहेक अरू कोही पनि प्रवेश गर्न पाउनुहुने छैन। यो खेल जब हाम्रो खेल स्टार्ट हुन्छ त्योभन्दा अगाडिबाट पछिसम्म खेल नसकिँदासम्म कोही पनि प्रवेश गर्न पाउनुहुने छैन। हामीले चाहिँ यो खेल अवधिभरसम्म हामीले एन्टी करप्सन अफिसर पनि राखेका छौँ, जसमा हाम्रै क्रिकेट सङ्घको सदस्य हाम्रो राकेश थापा सर हुनुहुन्छ र यहाँहरूलाई पनि जानकारी गराउँछु, हाम्रो सुरक्षाकर्मी सरहरूलाई पनि जानकारी गराउन चाहन्छु। यो हाम्रो रेस्ट्रिक्टेड एरियामा चाहिँ यो मञ्चबाट देब्रे साइड जुन यो नेट प्र्याक्टिससम्मको एरिया छ त्यो साइडमा हाम्रो कुनै पनि खेलाडी टिम सहभागी हुने टिमको 16जना खेलाडीसहित अफिसियल बाहेक अन्य कुनै पनि सपोर्टर पनि त्यहाँ छिर्न नपाउने हुनाले कृपया यो पनि सबैलाई जानकारी गराउनु छु। अरूले चाहिँ यो मञ्चको दाहिनेबाटदेखि अगाडिको सम्पूर्ण भागमा त्यहाँसम्म पुरै हामीले के अरे दर्शकहरूले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। र यो हामीले अब ढिला नगरिकन हामी केही क्षणमा हाम्रो तोकिएको समयमै हामीले यो सम्पूर्ण खेलहरू सुरुवात गर्नुपर्ने हुन्छ र केही प्राविधिक कारणले गर्दा ढिलो भएमा हामीले केही 15-10 मिनट मात्रै अगाडि अलिक पछि धकेल्न सक्छौँ, तर हामीले सकेसम्म टाइममै सुरु गर्नेछौँ भन्ने जानकारी दिँदै र यो सम्पूर्ण खेल आयोजना गर्न एकदमै महत्त्वपूर्ण निर्वाह गर्नुभएको र हामीलाई यो मैदान जुन यो स्याङ्जा जिल्लाको एउटा सदरमुकाम र सदरमुकाममा पनि यो रहेको यो खेल मैदान रहेको छ, जुन उत्कृष्ट खेल मैदान रहेको छ, त्यसलाई चाहिँ हामीलाई यो खेल मैदानमा आफ्नो खेल हामीलाई यो क्रिकेट जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता गराउन हामीलाई सहयोग गरिदिनु भएकोमा पुतली बजार नगरपालिका सम्पूर्ण मेयर, उपमेयर, सम्पूर्ण परिवारलाई हाम्रो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण व्यवस्था मिलाइदिनु भएको थियो, उहाँहरूलाई पनि धेरै निकै धेरै धन्यवाद दिन चाहन्छु।
भएर खेलिसक्नु भएको छ। उहाँ चाहिँ आफै आफ्नै ठाउँ जन्मस्थल मालुङ्गा जुन गल्याङ नगरपालिकामा पर्छ, उहाँ गल्याङ परिवार।
धन्यवाद दिवाकर थापा सरलाई आफ्नो प्राविधिक र यहाँका विभिन्न खेल को अवस्था, यसका भविष्यदेखि यसका चुनौतीदेखि धेरै विषयमा चाहिँ जानकारी गराउनु भयो। आजको कार्यक्रममा अलिकति समयले पनि अलिकति हामीलाई अलिक फेभर नगरेको हुनाले, अलिक ढिलो सुरु भएको हुनाले अब मैले अगाडि मैले जानकारी गराए भन्दा केही कार्यक्रम अघि पछि हुन गइरहेको छ। अघि मैले चाहिँ त्रिभुवन आदर्श माविका विद्यार्थी भाइ बहिनीहरूलाई रेडी अवस्थामा बस्नको लागि अनुरोध गरेको थिएँ, तर प्राविधिक कारणले रोशनी आवासीय माविका भाइ बहिनीहरूलाई आफ्नो नृत्यको लागि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु र पछाडि हामीले केही समय पछाडि त्रिभुवन आदर्श माविका भाइ बहिनीहरूलाई बोलाउनेछौँ। भाइ बहिनीको तयारी हुने बेलासम्म मैले फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो माझ खुमा अर्याल फाउन्डेसनका संस्थापक, अभिभावक, युवा व्यवसायी, उद्यमी, आदरणीय व्यक्तित्व श्री खुमा प्रसाद अर्याल उपस्थित हुनुभएको छ। खुमा प्रसाद अर्याल सरलाई मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपालगञ्ज मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण हमाल सर पनि यहाँ मैले देखेको, सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा गण्डकी मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्णराज घिमिरे सरलाई पनि मैले यहाँ देखेको छु। कृष्ण सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खुमा अर्याल फाउन्डेसनका संस्थापक अभिभावक श्री डाक्टर लुना शर्माज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गण्डकी मेडिकल कलेजका मार्केटिङ प्रमुख म्यानेजर श्री कृष्ण पौडेल सरलाई पनि अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा श्री खुमा अर्याल फाउन्डेसनका अभिभावक आदरणीय बुवाहरू श्री गङ्गा प्रसाद अर्याल, श्री हरिप्रसाद अर्याल, श्री चुडामणि अर्याल र श्यामप्रसाद अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख श्री प्रसाद जिटी सरलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, प्रथम खुमा अर्याल कप T20 क्रिकेट प्रतियोगिताको यो उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पुतली बजार नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत यो खुमा अर्याल फाउन्डेसनका संरक्षक लगायत जिल्ला खेलकुद विकास समिति र सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी साथीहरू, पत्रकार साथीहरू, सबैलाई म सम्पूर्ण गाउँपालिकाहरूको तर्फबाट हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो फाउन्डेसनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो स्याङ्जाले खोजेको एउटा स्याङ्जा बौद्धिकहरूको पनि थलो, खेलाडी पनि उत्पादन गर्ने थलो, कर्मचारीहरू उत्पादन गर्ने थलो, तर यो ठुलो खेलहरू यहाँ नहुने, यस्ता खेलहरू यहाँ भइरहेका छैनन्, त्यो खेलहरू नहुने यस्तो अवस्थामा एउटा शिक्षा, स्वास्थ्य र स्वास्थ्य क्षेत्रमा केही गरौँ भन्ने उद्देश्यका साथ यो फाउन्डेसनको जन्म भएको रहेछ। त्यो फाउन्डेसनले आफ्नो जन्मकालमा एउटा साँच्चै ऐतिहासिक, हामीले खोजेको, जनप्रतिनिधि साथीहरूले खोजेको, युवाहरूले खोजेको, आम जनसमुदायले खोजेको यो खेल क्षेत्रमा एउटा स्याङ्जामा नयाँ अध्याय कोर्नुपर्छ, नयाँ रेकर्ड राख्नुपर्छ भन्ने भावना हुँदाहुँदै पनि हामीहरूले गर्न नसकेको काम जुन सुरुवात गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यो साँच्चै यो क्षेत्रले एउटा महत्त्वपूर्ण काम गर्नेछ र फड्को मार्नेछ भन्ने विश्वास हामीले लिएका छौँ, यो सम्पूर्ण जनप्रतिनिधि साथीहरूले लिएका छौँ। यो सन्दर्भमा म यो फाउन्डेसनलाई सम्पूर्ण गाउँपालिकाहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुराहरू राख्नु पर्दैन जस्तो लागेछ। आज अत्यन्त यो खेलकुदको कार्यक्रम संक्षिप्त गर्नुपर्छ, संक्षिप्त रूपमा उद्घाटन कार्यक्रम हुँदैछ। अस्ति भर्खर मात्र कालीगण्डकीमा स्याङ्जा जिल्ला क्रिकेट समितिले अफिसियलहरूको 4 दिने ट्रेनिङ पनि गर्यो, त्यो आफैमा पनि ऐतिहासिक थियो। कम्तीमा पनि अफिसियलहरू त्यो क्षेत्रमा अथवा ग्रामीण क्षेत्रमा पनि जन्माउनुपर्छ, अफिसियल जन्माउनुपर्छ र यो कार्यक्रमलाई अथवा खेलकुदलाई, क्रिकेटलाई प्रत्येक नागरिकको घर घरमा, प्रत्येक युवाहरूको टोल टोलहरूमा पुर्याउनुपर्छ भन्ने जुन उद्देश्यले त्यो काम गरिएको थियो। यसै गरी अहिले 11वटै पालिका यहाँ सहभागी भएको छ। त्यो सबै पालिकाहरूले निश्चित रूपमा यो सहभागी भइरहँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सहभागी भएका खेलाडी साथीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। त्यसमा पनि फेरि कालीगण्डकीको तर्फबाट पनि हाम्रो टिम पनि यहाँ सहभागी छ। मैले सबै टिमलाई, पालिकाको त भन्ने नै भए, सबै 11वटै पालिकाको टिमहरूलाई विजयको शुभकामना सँगसँगै यो फाउन्डेसनले यस्ता राम्रो कामहरू शिक्षा स्वास्थ्यमा गर्न खोजेको छ। फाउन्डेसनसँग हामी पनि फेरि सँगै जोडिएर जाने वचनबद्धतासहित मैले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र यो फाउन्डेसनको पनि सफलताको राम्रो होस्, यो उज्जवल उज्जवल भविष्यको कामना व्यक्त गर्दै मेरो आफ्ना संक्षिप्त भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खिमबहादुर थापा सर, छोटो र गहन मन्तव्यको लागि। फाउन्डेसनका संरक्षक आदरणीय व्यक्तित्व युवा व्यवसायी श्री भेषराज अर्याल सरलाई छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भेषराज अर्याल सर।
सञ्चालकज्यू, यस प्रथम खुमा अर्याल फाउन्डेसन T20 क्रिकेट लिगका उद्घाटन सत्रका अध्यक्ष महोदय, मञ्चमा आसीन यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पुतली बजार नगर प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरू, सम्पूर्णलाई समग्रमा सम्बोधन गर्न चाहे। समयको पाबन्दीले मेरो अलिकति आफ्नो भनाइ पनि छुटाउन चाहन्छु। हामी खुमा अर्याल फाउन्डेसनको एउटा मोटो शिक्षा, स्वास्थ्य, खेलकुद र रोजगारमा सधैँ एउटा अभियानको रूपमा अगाडि बढ्नेछ, जुन हामीले अगाडि पनि स्ट्यान्डमा राखेका छौँ। एउटा यस अभियानमा हामी सबैको साथ रहेको खण्डमा अवश्य पनि हामी सफल हुनेछौँ। यो एकजनाले खुमा अर्याल फाउन्डेसनले मात्रै गरेर हुँदैन, यो सबैको साथ सहयोग रहेको छ। यसरी नै आज हामी सफल भएका छौँ। आज सफल उद्घाटन समारोहमा उपस्थित हुन पाएका छौँ। त्यसरी यस्ता कार्यक्रमहरूको लागि खुमा अर्याल फाउन्डेसन जुन जुन बेलामा गरिरहेको हुन्छ, साथ सहयोग सधैँ पाइरहेको छ। अब भोलिका दिनमा पनि आउनेछ भन्ने कुरा म तपाईँहरूसित धेरै विनम्र अनुरोध पनि गर्न चाहन्छु। आजको यस मञ्चमा हामी खेलाडी भाइहरूलाई आज यस पुतली बजारमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ र व्यावसायिक रूपमा यस खेल जगतलाई पुर्याउनु पर्छ भनेर खुमा अर्याल फाउन्डेसनले एउटा सानो प्रयास गरेको हो। यो प्रयासले तपाईँलाई निरन्तरता साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। एउटा थोरै एउटा पनि भन्न मन लाग्यो, यो क्रिकेट खेल विश्वभरि नै प्रचलित छ, तर जर्मनमा छैन। जर्मनमा चाहिँ साँच्चै नै क्रिकेट चाहिँ खेलाइन, अहिले भर्खरै खेलाउन खोजेको हो। एउटा सानो जोक पनि भन्न चाहन्छु। त्यो बेलामा हिटलरले राज गरिराख्नु भएको थियो। हिटलरले ठुलो अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्नुभएको छ, उद्घाटन गर्नुभएको छ। त्यो बेलामा हामी टेस्ट म्याच भन्ने खेल खेल्थ्यौँ र आज उद्घाटन गर्नुभएको छ, भोलि सोध्नुभएछ के भयो त्यो खेल, कसले जित्यो, अनि खेल भइरहेको छ। त्यसपछि 5 दिनपछि फेरि सोध्नुभएको छ के भयो खेल, सर यो खेल त ड्र भयो, 5 दिन खेल्यो ड्र भयो। हैट, यस्तो पनि खेल खेल्छन्, 5 दिन लगानी गरेर बिना प्रफिटमा बिना केही त आउनु पर्यो नि, कि जित्नु पर्यो कि हार्नु पर्यो। यो खेलमा धेरै ड्रहरू भइरहेको हुन्छन्। त्यो कारणले गर्दाखेरिमा अहिले परिमार्जन भएर त्यो टेस्ट म्याचलाई फेरि वान डे क्रिकेटमा पुर्याइएको थियो र वान डेलाई पनि अझ परिमार्जन गरेर अहिले T20 छिटो खेल्ने र जितेर भागिहाल्ने त्यो किसिमबाट अहिले हामी T20को कन्सेप्टमा आएका छौँ। यो T20को कन्सेप्ट सबै साथीहरूलाई, सबै भाइ बहिनीहरूलाई, साना साना भाइ बहिनीहरूले पनि मन पराइरहेको छन्। अहिले विश्वभरिमै T20 cup अस्ति हामी नेपालमा पनि एनसिसी पनि गराइयो, एनपिएल पनि गराइयो। त्यसरी नै भोलिका दिनमा पनि खुमा अर्याल फाउन्डेसनले पनि केएफ एनपिएल कप पनि खेलाउन सक्नेछ, तपाईँको साथ सहयोग रहेको खण्डमा अवश्य नै रहनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। यो खेल भनेको व्यवसायको रूपमा र देशको परिचय रूपमा गराउनको लागि र भोलिका दिनमा खेलाडीहरू उत्पादन गर्नको लागि हामी स्याङ्जाले सुन्तला उत्पादन गरेको छ, कर्मचारी उत्पादन गरेको छ। खेम थापाले भने जस्तै खेलाडी उत्पादन गर्ने एउटा सानो प्रयास गरेको छौँ। यसमा तपाईँहरूको सबको साथ रहेको खण्डमा नेपाललाई, स्याङ्जा जिल्लालाई, पुतली बजारलाई हाम्रा खेलाडीहरूले चिनाउनेछन् भन्ने अपेक्षा साथ मेरा भनाइहरू अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
खुमा अर्याल फाउन्डेसनका संरक्षक आदरणीय व्यक्तित्व भेषराज अर्याल सरलाई। अब हामी यो औपचारिक कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामीसँग दुईवटा छोटो शुभकामना मन्तव्य छ। अब यो शुभकामना मन्तव्यपछि हामीले शीतला माविका विद्यार्थी भाइ बहिनीहरूलाई रेडी अवस्थामा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको नृत्यको लागि यो मन्तव्यपछि तपाईँहरूको पालो रहनेछ। अबको छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय व्यक्तित्व श्री श्रीप्रसाद जेठी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घोषक मित्र, कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि व्यक्तित्व र मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित मित्रहरू, यो खेल चाहिँ आज आयोजना गरिन आएको छ। यो अहिले विश्व मञ्चमा चाहिँ क्रिकेट अत्यन्त महत्त्वपूर्ण, लोकप्रिय र यो पुरस्कारको राशि पनि सबभन्दा धेरै छ संसारमा। एउटा चाहिँ नोबेल पुरस्कार छ, नर्वेले गर्छ, संसारमा सबभन्दा ठुलो धनराशिको पुरस्कार। त्यसपछि खेलले मान्छेको शारीरिक, मानसिक, बौद्धिक सबै किसिमको विकास गर्छ। त पहिला पहिला हामीलाई क्रिकेट भन्ने के हो के हो थाहै थिएन। अहिले चाहिँ साना साना नानीहरू पनि क्रिकेटमा झुम्मिन्छन्। यसले अत्यन्त शत्रुता भएका देशका एक अर्कोमा शत्रुता भए पनि खेलाडी खेलाडीको बिचमा अत्यन्त भ्रातृत्व रहन्छ। र यो खेलले चाहिँ खास गरिकन हाम्रो सानो र धेरै यो खेलकुदमा अलि बजेट, राष्ट्रले बजेट कम छुट्याउने ठाउँमा पनि व्यक्तिगत प्रयासले खेलाडीहरूले ठुला ठुला उपलब्धि हासिल गरेका छन् विश्व रङ्गमञ्चमा र अझ योभन्दा बढी विकसित गर्दै जाउन् खेलाडीहरूले। र मेरो त के भनाइ छ भनेदेखि नेपालले जे भएको इभेन्टमा लगानी गर्नुभन्दा क्रिकेट, भलिबल, फुटबल र मार्सल आर्टमा भन्दा अरूमा केही लगानी गर्न जरुरी छैन। किन बेकारमा लगानी मात्रै गर्ने, लगानी डुप्लिकेट चाहियो। उपलब्धिमूलक चाहिँमा क्रिकेट, भलिबल, फुटबल र मार्सल आर्टमा लगानी गर्यो भने त्यो हामीले देखिएको छ। जापानमा, चिनमा जहाँसुकै गएर पनि मार्सल आर्टमा पनि गोल्ड मेडल ल्याएका छन् खेलाडीहरूले। त्यसो हुँदाखेरि हामीले पनि जो लगानी गरेर त्यसको प्रतिफल पाइन्छ त्यसमा लगानी गर्न उचित छ। मेरो भनाइ हुन्छ, राष्ट्रले मान्छ भनेदेखि क्रिकेट, भलिबल, फुटबल र मार्सल आर्टमा मात्रै लगानी गरेर उत्कृष्ट खेलाडी उत्पादन गर्न लागोस्। र यहाँ आज खेल्न आउनुहुने सबै खेलाडीहरूको सफलताको कामनासहित म बिदा लिन चाहन्छु। जय नेपाल।
आदरणीय व्यक्तित्व श्री प्रसाद जीटी सरलाई। अबको पालो श्री शीतला माविका भाइ बहिनीहरूको नृत्यको रहेको छ। नगर प्रमुख आदरणीय अभिभावक श्री तुलसी राम रेग्मीज्यूको शुभकामना मन्तव्यको। त्योभन्दा पहिला मैले आजको खेलका खेलाडी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु र उहाँहरूको टस गर्ने कार्यक्रम रहेको छ। टस गरिदिनु हुनको लागि स्याङ्जा ख्यानका अध्यक्ष श्री दिवाकर थापा सरलाई मैले स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक युक्तनारायण अर्याल सरलाई। प्रथम खुमा अर्याल कप T20 क्रिकेट लिग कार्यक्रमका अध्यक्ष एवं खुमा अर्याल फाउन्डेसन स्याङ्जाका अध्यक्ष लेखनाथ शर्माज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका प्रमुख आदरणीय नेता शिवप्रसाद जीटीज्यू, विभिन्न नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यू लगायत खुमा अर्याल फाउन्डेसनका टिममा बसेर काम गर्ने सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर काम गर्नुहुने व्यक्तित्वहरू र विभिन्न वडाबाट आउनुभएका जनप्रतिनिधिहरू, खेलाडी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र पुतलीबजार नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु।
मैले अस्ति प्रेस मिटको दिन पनि भनेको थिएँ, खुमा अर्याल फाउन्डेसनले छोटो समयमा 2075 सालमा स्थापना भएर स्वास्थ्य, शिक्षा, रोजगार, विपदका लगायतका सेक्टरमा धेरै महत्त्वपूर्ण काम गर्दै आइरहेको थियो भने अहिले हामी राज्यले पनि गर्न सकेको, यो जिल्लामा हामीले गर्न सकेको अत्यन्त महत्त्वपूर्ण र खेलको लागि अत्यन्त क्रेज भएर अगाडि बढिरहेको यो क्रिकेट T20 कार्यक्रम हाम्रै सदरमुकामको पालिका पुतली बजारमा खेलाउनलाई उहाँहरू आएर उहाँहरूसित बसेर हामीले छलफल गरेर यसलाई आजबाट विधिवत रूपले उद्घाटन गरेर अगाडि बढाउन लागिरहेका छौँ। यो खेल हामीले 2 गतेबाट सुरु गरेर 9 गते समापन गर्ने भनेर भनेका थियौँ। हाम्रो सामु फेरि यो अहिले निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने समय पनि आएको हुँदाखेरि एसपी साहब, सिडिओ साहब, फाउन्डेसनको अध्यक्ष, म, हामीहरू बसेर पहिलो चरणमा 2, 3, 4 र दोस्रो चरणमा 9 देखि 14 गतेसम्म यो खेललाई सञ्चालन गरेर अगाडि जाने भनेर हामीले एउटा सहमति गरेका छौँ। आज फेदीखोला गाउँपालिकाको टिम र कालीगण्डकी गाउँपालिकाको टिमले यहाँ भाग लिँदै हुनुहुन्छ। मैले भाग लिने 11वटै पालिकाका खेलाडी साथीहरूलाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा हामीले विगतमा पनि यो सदरमुकामको पालिका भएको हुँदा विभिन्न किसिमका खेल खेलाउनको लागि जिल्ला खेलकुद समिति, क्रिकेट सङ्घ र पुतली बजार नगरपालिका बसेर हेर्दा पनि हाम्रो यो खेल मैदानको जुन किसिमको हुनुपर्ने हो त्यो किसिमको नभएको हुँदाखेरि हामीले जिल्ला स्तरीय, प्रदेश स्तरीय खेल खेलाउन पुतली बजार नगरपालिकामा सम्भव थिएन र आगामी दिनमा यसलाई बिस्तार बिस्तारै हामीले सुधार गरेर अगाडि बढिरहेका छौँ। आगामी वर्ष मलाई विश्वास छ, अहिले पनि करिब 4 करोडको टेन्डर निकालेर यो खेल मैदानलाई सुधार गरेर विभिन्न किसिमका जिल्ला स्तरीय, प्रदेश स्तरीय खेललाई यही मैदानमा खेलाउन सकिन्छ भन्ने मैले अपेक्षा राखेर यो कार्यक्रमलाई नै अगाडि बढाएको छु। मलाई आशा र विश्वास छ यो खुमा अर्याल फाउन्डेसनले आगामी दिनदेखि यसलाई निरन्तरता दिएर यो क्रिकेटलाई जुन किसिमको अहिले क्रेज बढेको छ, यो जिल्लाभित्र रहेका 11 तहका खेलाडीहरूलाई भेला गराएर खेल खेलाएर आगामी प्रदेश, केन्द्र र अन्तर्राष्ट्रमा गएर पनि भाग लिएर नेपालको र जिल्लाको र पालिकाको नाम राख्न सफल हुने रहेछ। त्यसको लागि पालिकाको तर्फबाट पनि हामीहरूले जुनसुकै सहयोग गर्नु परे पनि पालिका तत्पर रहेको जानकारी गराउँदै र खुमा अर्याल फाउन्डेसन स्वयंले आवश्यक अनुसार सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै पुतली बजार नगरपालिकालाई प्रमुख अतिथिको रूपमा बोलाएर शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र पुतली बजार नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिँदै खुमा अर्याल फाउन्डेसनसित पुतली बजार नगरपालिकाले विभिन्न सेक्टरमा सहकार्य गर्दै अगाडि बढ्ने कुरा पनि राख्न चाहन्छु र यो कार्यक्रमलाई यहाँ आयोजना गरेर खेलाडीहरूको बिचमा प्रतिस्पर्धा गर्ने जुन अवसर मिलाउनु भयो त्यसको लागि खुमा अर्याल फाउन्डेसनका अध्यक्ष, संस्थापक, संरक्षक सम्पूर्ण टिमलाई उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री तुलसीराम रेग्मी सरलाई। आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु यस विष्णु श्रेष्ठ सर जो सामाजिक व्यक्तित्व हुनुहुन्छ, सरलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको कार्यक्रम भनेको हामी एकदमै विशेष क्षणमा आइपुगेका छौँ। आजको हाम्रो औपचारिक कार्यक्रम लगभग लगभग सकिएको छ। अबको कार्यक्रम भनेको आजका खेलाडीहरू, रेफ्रीहरूलाई खेल सामग्रीहरू हस्तान्तरण गरेर खेललाई अगाडि बढाउनु रहेको छ। त्यसको लागि आजका प्रमुख अतिथि श्री तुलसीराम रेग्मी सर, खुमा अर्याल फाउन्डेसनका संरक्षक आदरणीय व्यक्तित्व श्री भेषराज अर्याल सर, त्यसै गरी खुमा अर्याल फाउन्डेसनका अध्यक्ष श्री लेखनाथ शर्मा सरलाई म क्रिकेटको पिचमा गएर सामग्रीहरू हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी त्योभन्दा त्यस लगत अर्को पनि मेरो एउटा अनुरोध रहेको छ, त्यो के भने आजका प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो हस्तान्तरण चाहिँ आजको गेम पछाडि हुनेछ। मलाई आशा छ आजको यस्तो स्याङ्जामा विशेष खालको खेल हुँदैछ, हाम्रो लागि आइपिएल एनपिएल भन्दा पनि ठुलो खेल हाम्रो लागि हुँदैछ, स्याङ्जामा हुँदैछ र यो कार्यक्रमको अन्त्यसम्म बसेर हजुरहरू सम्पूर्ण अतिथिज्यूहरूले आजको म्याच हेर्नुहुनेछ अनि हाम्रा खेलाडी भाइहरूलाई, भाइ बहिनीहरूलाई, सम्पूर्ण आयोजकहरूलाई पनि हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। र त्यो मायाको चिनो भने आज हामीले खेलको अन्त्यमा म्यान अफ the match सहित एकैपटक हामीले प्रदान गर्ने कार्यक्रम राखेका छौँ। त्यसको लागि पनि म जानकारी गराउन चाहन्छु। र अबको पालो आजको यो पहिलो चरणको औपचारिक कार्यक्रम यहीँ भनौँ न एक हिसाबले अन्त्य भएको छ। अन्त्य त बेलुका हुनेछ गेम पछाडि। अबको पालो भनेको हामी आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री तुलसीराम रेग्मी सर, खुमा अर्याल फाउन्डेसनका संरक्षक श्री भेषा अर्याल सर र खुमा अर्याल फाउन्डेसनका अध्यक्ष लेखनाथ शर्मा सरलाई पिचमा गएर खेलाडी भाइहरूलाई, रेफ्री र अम्पायरहरूलाई खेल सामग्री हस्तान्तरण गरेर अहिलेको कार्यक्रम रहेको छ खेल सामग्री हस्तान्तरण गर्ने। म अनुरोध गर्न चाहन्छु रेड क्रस, पुतली बजार नगरपालिका र विशेष गरी मैले स्याङ्जा जिल्लाका 11वटै पालिकाहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु।